हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ साजन फेङ्गा सिन्छङ गर्ने तरिकाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। हुन त साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा सिन्छङ गर्ने तरिका सेम हो, तर पनि फरक फरक विषयको फरक फरक भिडियो भयो भने चाहिँ हजुरहरूलाई बुझ्न पनि सजिलो अनि मलाई बुझाउन पनि सजिलो हुन्छ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। विशेष गरेर यो भिडियो चाहिँ साजन फेङ्गा सिन्छङ गर्ने तरिका भएको हुनाले सुरुमा चाहिँ साजन फेङ्गा भनेको के हो भनेर बुझ्नेछौँ। यदि हजुरहरूले साहुथङ्गा प्रोग्राम पढ्ने सोच्नु भएको छ भने चाहिँ कति लेभलबाट आफूले पढ्ने त भनेर आफ्नो लेभल पत्ता लगाउनको लागि दिने इक्जामलाई चाहिँ साजन फेङ्गा भनेर भनिन्छ। हजुरहरूले साजन फेङ्गामा ल्याएको लेभल अनुसार साहुथङ्गा प्रोग्रामको क्लास सिन्छङ गरेर चाहिँ साहुथङ्गा प्रोग्रामको पढाइलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। ओके, ढिलो नगरिकन हामीले कसरी साजन फेङ्गाको सिन्छङ गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला सोसिनेट अनि किपको आइडी चाहिँ आवश्यक पर्ने गर्छ। इफ हजुरहरूले अहिलेसम्म पनि सोसिनेट अनि किपको आइडी बनाउनु भएको छैन भने चाहिँ मैले हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा अलरेडी भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियोहरू चेक गरेर सोसिनेट अनि किपको आइडी बनाउन सक्नुहुन्छ। इफ हजुरहरूले सोसिनेट अनि किपको आइडी बनाउनु भएको थियो तर बिर्सिनु भएको छ भने पनि मैले धेरै तरिकाको भिडियोहरू अलरेडी बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियोहरू चेक गरेर चाहिँ आफूले बिर्सिएको सोसिनेट अनि किपको आइडीलाई चाहिँ रिकभर गर्न पनि सक्नुहुन्छ। ओके, अब चाहिँ हामी साजन फेङ्गा सिन्छङको लागि अगाडि बढ्नेछौँ। यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला क्रोम ब्राउजर तथा सफारीमा गएर kiiptest.org भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी kiiptest.org भनेर सर्च गरिसकेपछि यस्तो खालको पेज खुल्ने गर्छ। हजुरहरूले यदि साजन फेङ्गा सिन्छङ खुल्ने दिनको बिहानतिर यसरी लगइन गर्नुभयो भने चाहिँ यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले 9 बज्ने बित्तिकै यो फारो खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। साजन फेङ्गा खुल्ने भनेको चाहिँ तोकिएको डेटको बिहान 9 बजेदेखि हो। हजुरहरूले 9 बज्ने बित्तिकै सिन्छङ गर्न चाहनुहुन्छ भने चाहिँ बिहान लगइन गर्दा यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यस्तो पेज आइसकेपछि हजुरहरू चाहिँ 9 बजेसम्म वेट गरेर 9 बज्ने बित्तिकै यो फारो खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले 9 बज्ने बित्तिकै सिन्छङ गर्न सक्ने अवस्था छैन, केही समय पछि सिन्छङ गर्नुपर्ने छ भने त्यस्तो बेलामा हजुरहरूले kiptest.org भनेर सर्च गर्नुभयो भने चाहिँ यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ तलपट्टि एउटा नोटिफिकेसन आएको छ, यसलाई हामीले थात्की गऱ्यौँ भने चाहिँ डाइरेक्ट यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरहरूले सिधै फेङ्गा छप्सु भन्ने अप्सन माथिपट्टि रहेको छ, जहाँ क्लिक गरेर चाहिँ हजुरहरूले साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गाको लागि प्रोसेस गर्न सक्नुहुन्छ। इफ हजुरहरूले बिहानै सिन्छङ गर्नु भएन भने चाहिँ यसरी देखाउनेछ। बिहान सिन्छङ गर्नुभयो भने चाहिँ अघि जस्तै यसरी फारो खागी भन्ने अप्सन चाहिँ देखाउनेछ। अनि फारो खागी भन्ने अप्सनमा हामीले 9 बज्ने बित्तिकै क्लिक गरेर बाँकी प्रोसेसको लागि चाहिँ अगाडि बढ्नेछौँ। यो साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा सिन्छङ गर्न ख्वाजङ सिन्छङ गरे जस्तो एकदमै गाह्रो चाहिँ छैन, तर पनि हजुरहरूले सकेसम्म 9 बज्ने बित्तिकै सिन्छङ गर्नुभयो भने चाहिँ हजुरहरूले रोजेको सेन्टरमा चाहिँ हजुरहरू इक्जाम दिन जान सक्नुहुन्छ। ठाउँ अनि सेन्टर अनुसार चाहिँ कोटाहरू छुट्याइएको हुनाले हजुरहरू आफू नजिक रहेको सेन्टरमा अर्थात् कलेजमा गएर सिन्छङ गर्न चाहनुहुन्छ या इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ सकेसम्म छिटो सिन्छङ गर्ने प्रयास गर्नुहोला। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ कतिजनाको लागि खुल्दैछ अनि कतिौँ लटको साजन फेङ्गा हो भन्ने जस्तो सम्पूर्ण जानकारी यहाँनिर देखाएको छ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ लगभग अब 9 बज्न थालेको छ। हामीले 9 बज्ने बित्तिकै यो फारो खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, फारो खागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई थेगी जुङिम निधा भनेर लेखेको छ। हाम्रो अगाडि कतिजना छन्, हाम्रो पछाडि कतिजना छन् भनेर यहाँनिर देखाएको छ। यो लाइन कम्प्लिट हुने बित्तिकै हाम्रो पालो आउनेछ। त्यही भएर यस्तो अवस्थामा आइसकेपछि चाहिँ हजुरहरू राम्रोसँग ध्यान दिएर हेरेर बस्नुहोला। फोनमा बोल्ने, यताउता एसएमएसमा कुरा गर्ने गर्नुभयो भने चाहिँ लगआउट हुन पनि सक्ने हुनाले ध्यान दिएर स्क्रिन लक हुन नदिनुहोला।
ओके, यसरी कुर्दै गर्दाखेरि हजुरहरूको थेगी समय सकिएर पालो आयो भने चाहिँ यहाँनिर लगइन भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूले keeptest.org को आफ्नो आइडी पासवर्ड राख्नुपर्ने हुन्छ। अनि त्यसपछि फुवान मुन्जा भन्ने ठाउँमा चाहिँ यहाँनिर दिएको नम्बरलाई हामीले जस्ताको त्यस्तै राखेर चाहिँ लगइन गर्न सक्छौँ। अनि यसरी लगइन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। फेङ्गा खुबुन भन्ने ठाउँमा चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ अहिले एउटा मात्रै पिबिटी साजन फेङ्गा भनेर देखाएको छ। हजुरहरूले सिन्छङ गर्दाखेरि यहाँनिर अरू अरू फेङ्गाहरू पनि खुलेको हुनसक्छ। सिबिटी साजन फेङ्गा, पिबिटी छुङ्गान फेङ्गा, पिबिटी छोङ्गा फेङ्गा भनेर एकैचोटि खुल्यो भने यहाँनिर धेरै अप्सनहरू देखाउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ आफूले कुन चाहिँ साजन फेङ्गा सिन्छङ गर्दै हुनुहुन्छ त्यो साजन फेङ्गालाई चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ थुक्पेल फेरे थेसाङ यबु भन्ने अप्सन छ। यो अप्सनको तलपट्टि हेर्नुभयो भने चाहिँ दुईवटा चिन्ह हजुरहरूले देख्न सक्नुहुन्छ। एउटा चाहिँ एक्सको चिन्ह छ भने एउटा चाहिँ ओ को चिन्ह छ। यो अप्सन भनेको चाहिँ अपाङ्गहरूको लागि दिइने अप्सन हो। इफ हजुरहरू आफै इक्जाम दिन जान नसक्ने अवस्था छ भने चाहिँ ओमा चेक लगाउनु होला। इफ हजुरहरू ठिक हुनुहुन्छ, आफै इक्जाम दिन जान सक्नुहुन्छ भने चाहिँ यो यक्स भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि यक्स भन्ने अप्सनमा चेक लगाइसकेपछि थाउम दाङ्गे भन्ने अप्सन हजुरहरूले तलपट्टि देख्न सक्नुहुन्छ, त्यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ फोनिनी सिन्छङ हासिन फेङ्गागा मासुमनिका भनेर सोधेको छ। हजुरहरूले सिन्छङ गर्न लागेको फेङ्गा हो कि नै भनेर चाहिँ यहाँनिर कन्फर्म गर्न भनेको छ। हजुरहरूले चाहिँ यसलाई वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ 1 नम्बरमा फेङ्गाइल सन्थेक भनेर लेखेको छ। अब चाहिँ हामीले इक्जाम दिन जाने डेटलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। पिबिटी साजन फेङ्गा, पिबिटी छुङ्गान फेङ्गा अनि पिबिटी छोङ्गा फेङ्गा हो भने चाहिँ इक्जाम दिने डेट एउटा मात्रै हुन्छ। तर सिबिटी को लागि हामीले एप्लाई गर्दैछौँ भने चाहिँ यहाँनिर दुई तीनवटा अप्सन हुनसक्छ। हजुरहरूले टच गर्नको लागि चाहिँ यो मधुरो कलरमा देखाएको रङलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै 14 गतेलाई चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ अलिकति मधुरो निलो कलरमा देखाएको छ। यसरी देखाएको डेट चाहिँ हामीले इक्जाम दिन जाने डेट हो। पिबिटीमा चाहिँ एउटा मात्रै हुन्छ, त्यही भएर जुन डेटमा यसरी मधुरो कलर देखाएको छ त्यसलाई चाहिँ क्लिक गर्नुहोला। सिबिटी हो भने चाहिँ दुई तीनवटा हुन्छ, आफू कुन चाहिँ डेटमा जान सक्नुहुन्छ त्यही अनुसार चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसरी आफू इक्जाम दिन जान सक्ने डेटलाई क्लिक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने 2 नम्बरमा ह्वाछा मित सिकान सन्थेक भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने कतिौँ लटको साजन फेङ्गा हो भनेर चाहिँ यहाँनिर देखाएको छ। यसलाई चाहिँ हजुरहरूले चेक लगाउनु पर्ने हुन्छ। यहाँ पनि एउटा मात्रै अप्सन हुने हुनाले हजुरहरूले जुन देख्नुहुन्छ त्यसैमा चाहिँ चेक लगाउनु होला। त्यसपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने 3 नम्बरमा फेङ्गा छाङसो सन्थेक भनेर भनेको छ। अब चाहिँ हजुरहरूले कुन चाहिँ सेन्टरको लागि आफू कुन चाहिँ सेन्टरमा गएर इक्जाम दिनुहुने हो त्यो सेन्टरलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ धेरै अप्सनहरू छ। यो मध्ये आफ्नो एरियादेखि नजिक रहेको हजुरहरूले सेन्टरलाई चाहिँ टच गर्नुपर्ने हुन्छ। मेरो नजिक चाहिँ सुवन रहेको हुनाले मैले चाहिँ यो सुवनमा रहेको सुवन क्याम्पस भन्ने सेन्टरलाई चाहिँ टच गरेको छु। यसरी टच गरिसकेपछि लास्टमा रहेको थाउम दाङ्गे भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ खेल्चे हाकी भनेर भनेको छ। अब चाहिँ हामीले पेमेन्टको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। अनि सुरुमा हेर्नुभयो भने सबैभन्दा माथि हाम्रो पर्सनल डिटेल्सहरू देखाएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने सिन्छङ फेङ्गा छङ्बो भनेर हामीले सिन्छङ गर्न गइरहेको साजन फेङ्गा, चुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गाको बारेमा चाहिँ यहाँनिर जानकारी दिएको छ। अहिले चाहिँ मैले 2026 को दोस्रो पिबिटी साजन फेङ्गाको लागि सिन्छङ गर्न गइरहेको हुनाले यसरी चाहिँ अपडेट भएको छ। इक्जाम दिने डेट चाहिँ 2026 3 महिना 14 गते शनिबारको दिन। अनि त्यसपछि इक्जाम हुने समय चाहिँ यसरी अपडेट भएको छ। अनि त्यसपछि हामी प्रवेश गर्नुपर्ने समय पनि यहाँनिर देखाएको छ। अनि हामीले सेलेक्ट गरेको सेन्टर पनि सबै यहाँनिर देखाएको छ। अनि सेन्टरको एड्रेस पनि यहाँनिर सबै अपडेट भएको छ। यसरी सबै कुरा चेक गरिसकेपछि तलपट्टि हेर्नुभयो भने खेल्जे सुदान सन्थेक भन्ने अप्सन छ। यहाँनिर चाहिँ हामीले पेमेन्ट गर्नको लागि तीनवटा अप्सन दिएको छ। हामीलाई सबैभन्दा सजिलो हुने भनेको चाहिँ यो खासाङ खेजुवा भन्ने अप्सन हो।
सुरुमा रहेको अप्सन, यो अप्सनमा चेक लगायौँ भने चाहिँ 24 घन्टाको समय पाइन्छ। अनि त्यो 24 घन्टाभित्र हामीले दिएको एकाउन्ट नम्बरमा पैसा ट्रान्सफर गर्यौँ भने चाहिँ हाम्रो साजन फेङ्गा कम्प्लिट हुनेछ। अहिलेसम्म चाहिँ हामीले प्रोसेस मात्रै गरिराखेको छौँ, पेमेन्ट गरेर सकेपछि मात्रै हाम्रो कम्प्लिट हुने हो। त्यही भएर हामीले पेमेन्ट गर्नको लागि यो सुरुमा रहेको खासाङ खेज्वा भन्ने अप्सनमा चाहिँ टिक लगाउनेछौँ। यसरी टिक लगाइसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ खेल्जे खुमेक भनेर 38,000 वोन चाहिँ देखाएको छ। हामीले साजन फेङ्गा, छुङ्गान फेङ्गा, छोङ्गा फेङ्गा दिए बापत चाहिँ 38,000 वोन तिर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ ह्वानबुल खिजुन फोगी भनेर एउटा अप्सन दिएको छ। अनि यसको तलपट्टि एउटा चेक लगाउने अप्सन पनि छ। हामीले चाहिँ यहाँनिर चेक लगाउनु पर्ने हुन्छ। पछि हामीले सिन्छङ गरिसकेपछि क्यान्सल गर्दाखेरि हाम्रो पेमेन्ट आफूले पाउनको लागि चाहिँ यहाँनिर चेक लगाउनु पर्ने हुन्छ। यो अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि लास्टमा रहेको खेल्जे हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, खेल्जे हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हामीले सबैभन्दा माथिपट्टि छन्छे थोङ्गी भनेर लेखेको देख्न सक्छौँ। यो अप्सनमा चाहिँ चेक लगाउनु पर्ने हुन्छ। अनि यसरी चेक लगाइसकेपछि हजुरहरूले यहाँनिर हेर्नुभयो भने चाहिँ ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूको ब्याङ्क कुन हो त्यो ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्नुहोला। फरक ब्याङ्क सेलेक्ट गर्दा पनि हुन्छ, तर आफ्नै ब्याङ्क जुन हो त्यो ब्याङ्क सेलेक्ट गर्यो भने चाहिँ पैसा पठाउँदाखेरि सुसुरियो नकाट्न पनि सक्छ। त्यही भएर आफ्नै ब्याङ्क सेलेक्ट गर्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ। यसरी ब्याङ्क सेलेक्ट गरिसकेपछि हजुरहरूले तलपट्टि इमेल भनेको ठाउँमा चाहिँ आफ्नो मेल राख्नुपर्ने हुन्छ। यहाँनिर हामीले मेल राख्यौँ भने चाहिँ पछि हामीले पेमेन्ट गरिसकेपछि या हाम्रो इक्जाम हुनुभन्दा अगाडि हाम्रो मेलमा चाहिँ एउटा एसएमएस आउनेछ। त्यही भएर यहाँनिर चाहिँ आफ्नो इमेल अपडेट गर्नुहोला। यसरी इमेल राखिसकेपछि लास्टमा हेर्नुभयो भने चाहिँ हजुरहरूले थाउम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ इप्कुम वाल्योसी छोइचोङ छप्सुगा वाल्यो थोम्निदा भनेर भनेको छ। अहिले चाहिँ हामीले सिन्छङ कम्प्लिट गरिसक्यौँ, तर पेमेन्ट गरेपछि मात्रै 100% हामीले गरेको एप्लाई चाहिँ कम्प्लिट हुनेछ भनेर यहाँनिर जानकारी दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हाम्रो पर्सनल डिटेल्स, अनि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले भर्खरै सिन्छङ गरेको साजन फेङ्गाको बारेमा पनि जानकारी दिएको छ। अनि त्यसपछि लास्टमा हेर्नुभयो भने यहाँनिर हजुरहरूले एउटा ब्याङ्कको खाता नम्बर देख्न सक्नुहुन्छ। यही खाता नम्बरमा चाहिँ हामीले अघि भनेअनुसार 38,000 वोन चाहिँ पठाउनु पर्ने हुन्छ। अनि हामीले खाता सेलेक्ट गर्दाखेरि उरी ब्याङ्कको खाता सेलेक्ट गरेको भएर उरी ब्याङ्कको खाता नम्बर चाहिँ यहाँनिर बनेर आएको छ। यही खाता नम्बरमा चाहिँ हजुरहरूले 24 घन्टाभित्रमा चाहिँ 38,000 वोन पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ हजुरहरूले यो खाता नम्बरलाई एकचोटि स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। स्क्रिनसट गरिसकेपछि लास्टमा रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। अनि वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अटोमेटिक यहाँनिर चाहिँ माई पेजमा हामीलाई लगेर गएको छ। अनि यहाँनिर हेर्नुभयो भने इप्कुम थेगी भनेर लेखेको छ। अहिलेसम्म हामीले पेमेन्ट नगरेको भएर यहाँनिर इप्कुम थेगी भनेर लेखेको छ। अनि त्यसपछि यहाँनिर हामीले पेमेन्ट गऱ्यौँ भने चाहिँ पछि हाम्रो वाल्यो भनेर देखाउनेछ। त्यसपछि यो इप्कुम थेगीको तलपट्टि रहेको 2026 नेन इच्छा साजन फेङ्गा लेखेकोमा हजुरहरूले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर हामीले भर्खर सिन्चङ गरेको साजन फेङ्गाको बारेमा चाहिँ जानकारी दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने अघि हामीले स्क्रिनसट लिन भुलेको छौँ भने पनि यहाँनिर उरी ब्याङ्कको अघि हामीलाई दिएको खाता नम्बर फेरि देखाएको छ। यहाँबाट चाहिँ हजुरहरूले फेरि खाता नम्बरलाई टिप्न पनि सक्नुहुन्छ। अनि तपाईहरूले सिन्चङ गरिसक्नुभयो तर इक्जाम दिन जान नसकेर क्यान्सल गर्नुपर्ने छ भने पनि यहाँनिर छप्सु छुइसो भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरेर हजुरहरूले सिन्चङ गरेको साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गालाई चाहिँ हजुरहरूले छुइसो गर्न पनि सक्नुहुन्छ। यसरी नै हजुरहरूले चाहिँ साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गाको लागि सिन्चङ गरेर आफ्नो इक्जाम चाहिँ दिन सक्नुहुन्छ। अनि इक्जाम दिन जाँदाखेरि चाहिँ हजुरहरूले छुट्टै आफ्नो सामान, पेन, इरेजरहरू चाहिँ लानु आवश्यक पर्दैन। त्यहीँ दिने हुनाले हजुरहरू चाहिँ यत्तिकै जान सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो क्वेसन पेपर एन्सर सिटमा केरमेट गर्ने काम चाहिँ नगर्नुहोला। आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।